दिन चाहन्छु। सूचना प्रविधिले हाम्रो दैनिकीलाई प्रभाव पारेको छ। यसले परिवर्तन मात्रै गरेको छैन, यसले रूपान्तरण नै गरेको छ। यसले प्रत्येक व्यक्ति, निकाय र संस्थाको कार्यशैली र कार्य संस्कृतिमा रूपान्तरण गरेको छ। यसले समय र युगलाई नै परिवर्तन गरेको छ। आजको समयलाई हामीले डिजिटल युग बनाएका छौँ। इन्टरनेट, स्मार्टफोनको जीवन अब कल्पना गर्न नसकिने अवस्थामा पुगेको छ। सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन जस्ता नवीनतम प्रविधिले हाम्रो कार्यशैलीमै प्रभाव पार्न सुरु गरेको छ। अझ भन्ने हो भने मानवसँग नै प्रविधिले तीव्रतर रूपमा प्रतिस्पर्धा गरिरहेको छ। विश्वव्यापी रूपमा भएको सूचना तथा सञ्चार प्रविधिको तीव्रतर विकास र विस्तारलाई सरकारले आत्मसात गरिरहेको छ। आफ्ना नागरिकहरूलाई प्रदान गर्ने सेवाहरूलाई सूचना प्रविधिसँग आबद्ध गर्दै गएको छ। सरकारी निकायका आन्तरिक कार्यप्रणाली एवं नागरिकलाई प्रदान गरिने सेवाहरू यहाँ जुन पुरस्कृतहरू पनि भए, राजस्व सङ्कलन, भुक्तानी जस्ता आर्थिक कारोबारहरू सूचना प्रविधिमा रूपान्तरण हुँदै गएका छन्। पछिल्लो समयमा 62 भन्दा बढी सरकारी सेवाहरूलाई नागरिक एपमा आबद्ध गरेर महत्त्वपूर्ण सेवा जस्तै लाइसेन्सलाई यही प्रणालीबाट भेरिफाई गर्न सकिने बनाइएको छ। यस्तै उदाहरणहरू धेरै छन्। यसले सरकारद्वारा प्रदान गरिने सार्वजनिक सेवालाई नागरिकको सबैभन्दा नजिकको बिन्दुमा पुर्याएको छ र सँगसँगै डिजिटल नेपाल बनाउने अवधारणालाई मूर्त रूप दिन सरकारले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याएको छ र यसलाई आजको युग सुहाउँदो गरी परिमार्जन गर्ने कार्य पनि गरिरहेको म यहाँ जानकारी गराउन चाहन्छु। सँगसँगै आइसिटी क्षेत्रमा रहेका चुनौतीहरूको सामना गर्नको लागि साइबर सुरक्षा केन्द्र स्थापना गरिएको छ र नयाँ प्रविधिलाई आत्मसात गर्नको लागि आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अवधारणा पत्र तयार गरी प्रकाशन गरिसकिएको छ भने सो सम्बन्धी नीति निर्माणको कार्यलाई अन्तिम चरणमा पुर्याइएको म यहाँ जानकारी गराउन चाहन्छु। र अहिलेको सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र नियमन गर्नको लागि निर्देशिका कार्यान्वयनमा ल्याएको छ भने सँगसँगै यसलाई नियमन गर्न र अनुगमन गर्नको लागि र नागरिकको स्वतन्त्रताको हक समेत सुरक्षित गर्ने गरी साइबर सुरक्षा सामाजिक सञ्जाल नियमन गर्ने ऐन ल्याएको छ भने आइसिटी क्षेत्रलाई प्रभावकारी बनाउनको लागि उद्योगहरूलाई विस्तार र अभिवृद्धि गर्नको लागि सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सूचना प्रविधिको पहुँच वृद्धि गर्दै मुलुकमा विद्यमान डिजिटल डिभाइडलाई साँघुरो बनाउँदै ब्रोडब्यान्ड सेवाको विस्तारलाई तीव्रता प्रदान गरिएको छ। मोबाइल ब्रोडब्यान्डमा करिब 100% जनसङ्ख्यामा यो पुगेको छ भने फिक्स्ड ब्रोडब्यान्ड सेवा पनि करिब 50% जनसङ्ख्यासम्म पुगेको छ। डिजिटल फाउन्डेसन तयार गर्नको लागि यो उपलब्धिलाई माइलस्टोनको रूपमा लिन सकिन्छ। भौगोलिक रूपमा हेर्ने हो भने 753वटा स्थानीय तहहरूमध्ये करिब करिब 9वटा स्थानीय तहहरूमा मात्रै ब्रोडब्यान्ड सेवा पुर्याउन बाँकी रहेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। नेपालमा प्रत्येक वर्ष करिब 5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्ने गरेका छन्। त्यसमध्ये 10,000 भन्दा बढी नेपाली युवाहरू सूचना प्रविधिको क्षेत्रमा कार्यरत रहेका छन् र एक अध्ययनले गत आर्थिक वर्षमा मात्रै यो सेक्टरबाट करिब 67 अर्ब बराबरको सेवा निर्यात भएको देखाएको छ। यसले सूचना प्रविधिलाई यो सेक्टरलाई चाहिँ एउटा प्रविधिको मात्रै मापन नबनाइकन अब अर्थतन्त्रको महत्त्वपूर्ण यो क्षेत्रको रूपमा अगाडि आइरहेको कुराहरू यहाँ देख्न सकिन्छ। र आजकै दिनमा हामीले हेर्ने हो भने कुल गृहस्थ उत्पादनको करिब 2.5% योगदान यो क्षेत्रबाट प्राप्त भइरहेको छ। चालु आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रममा यो वर्षलाई प्रस्थान बिन्दु मानेर आगामी 10 वर्षलाई सूचना प्रविधि दशकको रूपमा मनाउने र यसबाट करिब प्रत्यक्ष र अप्रत्यक्ष गरी 15,000 रोजगारी सिर्जना गर्ने र 30 खर्बको निर्यात गर्ने लक्ष्यसहित नेपाललाई ग्लोबल सूचना प्रविधिको हबको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यस सन्दर्भमा म सूचना प्रविधि क्षेत्रमा संलग्न सम्पूर्ण सङ्घ संस्थाहरू, एकाडेमिया, विज्ञ, अनुसन्धानकर्ता र लगानीकर्ताहरूलाई पनि यो क्षेत्रमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु र यसको लागि मन्त्रालयको तर्फबाट हुन सक्ने सम्पूर्ण सहयोग सहजीकरणको लागि तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। आइसिटीको क्षेत्रलाई फर्केर हेर्दाखेरि सी अर्थात् कम्युनिकेसनको क्षेत्रमा विगत लामो समयदेखि कार्य गर्दै आएको हुनाले खास गरी टेलिकम्युनिकेसन र ब्रोडकास्टिङको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भइसकेको छ र यो IT अहिले प्रविधिमा आएको कन्भर्जेन्सको कारणले गर्दा यो सेक्टर अहिले इमर्जिङ सेक्टरको रूपमा अगाडि आएको हामी सबैलाई जानकारी नै छ। अन्त्यमा यो आजको नवौँ आइसिटी अवार्डको अवसरमा यहाँ विभिन्न विधामा पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने सम्पूर्ण व्यक्ति एवं संस्थालाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रम यहाँसम्म, यो ग्राण्ड फिनालेको चरणसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण एडभाइजरी कमिटीका सदस्यहरू, जुरीका सदस्यहरू र सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु र सूचना प्रविधिको क्षेत्रमा यहाँहरूको योगदानको उत्तरोत्तर प्रगति होस्, अझै बढोत्तरी हुँदै जाओस्, त्यसको पनि म शुभकामना दिन चाहन्छु। यो अवार्डको सुरुदेखिकै प्रक्रियामा एडभाइजरी कमिटी र जुरीमा मन्त्रालयका प्रतिनिधिहरू रहनु भएको छ र आजको यो महत्त्वपूर्ण कार्यक्रममा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू र म यहाँ उपस्थित छौँ। यो सम्पूर्ण कार्यक्रममा मन्त्रालयको सहभागिता रहेको छ र यो संस्थाले, यो आयोजक संस्थाले मन्त्रालयसँग सहकार्य गरेर यो कार्यक्रम गरेकोमा म पुनः एकपटक धन्यवाद दिन चाहन्छु र यस किसिमको सहकार्य अन्य सङ्घ संस्थाहरूलाई यो क्षेत्रसँग, सूचना प्रविधिको क्षेत्र, टेलिकम्युनिकेसन सेक्टर, हाम्रो मन्त्रालयसँग सम्बद्ध प्रमुख 6वटा क्षेत्रहरू छन्, ती क्षेत्रमा संलग्न सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूलाई यो खालको सहकार्यमा मन्त्रालय खुला रहेको, सहकार्य गर्न मन्त्रालय तत्पर रहेको कुरा म यहाँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको बिच बिचमा हामीलाई मनोरञ्जन प्रदान गर्नुहुने सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै नेपाल सरकारले भोलि पुस 6 गते डिसेम्बर 21लाई विश्व ध्यान दिवसको कार्यक्रम आयोजना गरेर मनाउँदैछ। यो महत्त्वपूर्ण अवसरमा म यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा सहभागी हुन, टुँडिखेलमा यो कार्यक्रम आयोजना हुँदैछ, त्यहाँ जान नभ्याउनेहरूले घर घरमा यो ध्यान गरेर यो ध्यान मार्फत सूचना प्रविधि क्षेत्रमा थप ऊर्जा, थप उत्प्रेरणा प्राप्त गर्नुहोस् भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु र यो अवसरको लागि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।